भागडोर र मानिसको स्वर। जिन्दगीको भागडोर र मानिसको स्वरबाट एकछिन अलग्गिएर आफ्नो लागि समय दिउँ न भनी सोच्दै र बस्नलाई ठाउँ खोज्दै म मसानघाट पुगेँ। त्यही मसानघाट जहाँ मान्छे पोल्ने मानिसले लास जलाउँछ र मृतकको परिवारले मृतकमाथि राखेको सपना। त्यही मसानघाट जहाँ मैले पनि मेरो हजुरआमाको लागि बुनेका सबै सपनाहरू जलाएको थिएँ। मसानघाटमा बलिरहेको शवहरूबाट निस्केको रापले मेरो आँखाबाट यो दुनियाँको नकाब हटायो। आखिर के हो जिन्दगी? केही होइन। मरिलानु के नै छ र? केही छैन। तर पनि झगडा, हिंसा अनि द्वन्द्व। तर पनि झगडा, हिंसा अनि द्वन्द्व, धर्मको नाममा पापको गन्ध, जात, रङ, रूपको घमण्ड, पैसाको अगाडि सबै मौन र मन्द। आखिर किन? किन छैन मानवता मानिसको हुलमा? किन लगाउँछन् दोष अरूलाई आफ्नै भुलमा? किन छैन सत्यता पिरतीको फुलमा? यो के परिवर्तन हो कि गल्ती थियो हामी सबैको कुलमा? अरूको रगत र पसिनामा रुच्दै, ढुङ्गालाई पुज्दै, जीवनको अर्थ के हो नै नबुझ्दै लागि परेका छौँ हामी जिन्दगी बिताउन, मरेपछि मोक्ष पाउन। प्रश्न अनेक, उत्तर एक। प्रश्न अनेक, उत्तर एक, तर पनि म केही भन्न सक्दिनँ। आखिर किन, आखिर किन, आखिर।